इलेक्ट्रोकेमिस्ट्री भनेर लेखे सुरुमै। बहुतै इम्पोर्टेन्ट टपिक हो। हेर त, पढ्न जान्यो भने एकदमै सजिलो टपिक पनि हो। पढ्ने टेक्निक जान्न पर्यो, टेक्निक जान्यो भने एकदमै सजिलो छ। सबभन्दा सुरुमा इलेक्ट्रोकेमिस्ट्री फिजिकल केमिस्ट्रीको के रहेछ, one of the most important के रहेछ यो च्याप्टर रहेछ। इलेक्ट्रोकेमिस्ट्री भनेको के हो? इलेक्ट्रोकेमिस्ट्री भनेको के हो न त? इलेक्ट्रोकेमिस्ट्री भन्ने चाहिँ कसरी बुझ? इलेक्ट्रोको मिनिङ के हुन्छ? इलेक्ट्रोको मिनिङ इलेक्ट्रिक करेन्ट भनेर बुझ। इलेक्ट्रोको मिनिङ के भनेर बुझ? इलेक्ट्रिक करेन्ट भनेर बुझ। इलेक्ट्रिक करेन्ट भनेर बुझ। केमिस्ट्रीको मिनिङ केमिकल चेन्ज अर्थात् केमिकल रियाक्सन भनेर बुझ। के भनेर बुझ? केमिकल रियाक्सन भनेर बुझ। केमिकल रियाक्सन भनेर बुझ है त, केमिकल रियाक्सन भनेर बुझ। अब याद गर, यो खासमा इलेक्ट्रोकेमिस्ट्री भनेको चाहिँ के होला मलाई बताउन सक्छौ? खासमा यो इलेक्ट्रोकेमिस्ट्री भनेको चाहिँ के होला? इलेक्ट्रोकेमिस्ट्री भनेको केमिस्ट्रीको एउटा यस्तो ब्रान्च हो जसले याद गर इलेक्ट्रिकल इनर्जी र केमिकल चेन्जको रिलेसनको बारेमा के गर्छ, एक्सप्लेन गर्छ। याद गर, electrochemistry which deals with the electrochemistry, याद गर, is the branch of chemistry which deals with the relationship between, याद गर, relationship which deals with the relationship between electrical energy and आजको लेक्चरमा हामीले पुरै के गर्छ, यसको कन्सेप्ट मात्रै सिक्नेछ र क्वेसन भन्दा पनि हामीले पहिला के गर्छ, कन्सेप्ट सिक्छ र। इलेक्ट्रिकल इनर्जी एन्ड मैले के लेखेँ यहाँ, electrical energy and chemical change अर्थात् केमिकल रियाक्सन, केमिकल चेन्ज। यो कुरा हामीले सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। इलेक्ट्रोकेमिस्ट्री मेन एक्सप्लेन गर्ने भनेको इलेक्ट्रिकल इनर्जी र केमिकल चेन्जको रिलेसनको बारेमा हो। याद गर, electrochemistry explain the relationship between electrical energy and chemical change. यहाँसम्म बुझ्यो भने एस भन्नु। इलेक्ट्रोकेमिस्ट्री बुझ्नको लागि सबभन्दा सुरुमा हामीलाई केसको कन्सेप्ट हुनुपर्छ? यहाँ केसको कन्सेप्ट हुनुपर्छ? कन्डक्टरको कन्सेप्ट हुनुपर्छ। अब मलाई बताउन सक्छौ कन्डक्टर भनेको के होला? What is conductor? Conductor भनेको के हो? कन्डक्टर भनेको याद गर, कन्डक्टर भनेको के हो न त? कन्डक्टरले के गर्छ? इलेक्ट्रिक, हेर्दा इलेक्ट्रिक करेन्ट के गर्छ? पास गर्छ। यस्तो सब्सटेन्स जसले इलेक्ट्रिक करेन्ट के गर्छ? पास गर्छ, त्यसलाई हामीले के भन्यो? कन्डक्टर भन्यो। कन्डक्टर भनेको के रहेछ? Substance which allow the electric current to pass through them, हो कि होइन? याद गर, कन्डक्टर भनेको के रहेछ? एउटा सब्सटेन्स हो जसले करेन्ट पास गर्छ। सब्सटेन्स, याद गर, which allow electric current, which allow electric current to pass through them, which allow electric current, which allow electric current to pass through them, to pass, मैले के लेखेँ? To pass through them. याद गर, यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, यो कन्डक्टरलाई हामीले सिम्पली इलेक्ट्रिकल कन्डक्टर मात्रै भन्दा पनि हुन्छ। अब मलाई बताउन सक्छौ कन्डक्टर खासमा कति किसिमको हुन्छ होला? Anyone please? कन्डक्टरले के, हेर त, कन्डक्टर भनेको एउटा यस्तो सब्सटेन्स हो जसले के गर्छ? करेन्ट पास गर्छ। अब हेर, कन्डक्टर कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। के के हो? एउटा मेटालिक कन्डक्टर, अर्को इलेक्ट्रोलाइटिक कन्डक्टर। कन्डक्टर दुई किसिमको हुन्छ र कन्डक्टर दुई किसिमको हुन्छ, एउटा मेटालिक कन्डक्टर, अर्को इलेक्ट्रोलाइटिक कन्डक्टर। त्यो पनि लेखिहालेँ मैले। मेटालिक कन्डक्टर अर्को भनेको electrolytic conductor, electrolytic conductor, electrolytic conductor। अब हेर त, हामीले बुझ्न पर्यो, याद गर, यो मेटालिक कन्डक्टर भनेको छ नि, मेटालिक कन्डक्टरलाई हामीले इलेक्ट्रोनिक कन्डक्टर मात्रै पनि भन्न सक्छौँ। मेटालिक कन्डक्टरलाई हामीले सिम्पली इलेक्ट्रोनिक कन्डक्टर मात्रै पनि भन्न सक्छौँ। इलेक्ट्रोनिक कन्डक्टर, इलेक्ट्रोनिक कन्डक्टर भन्न सक्छौँ। याद गर, इलेक्ट्रोलाइटिक कन्डक्टरलाई हामीले सिम्पली इलेक्ट्रोलाइट मात्रै पनि भन्न सक्छौँ। के मात्रै पनि भन्न सक्छौँ? इलेक्ट्रोलाइट मात्रै पनि भन्न सक्छौँ। इलेक्ट्रोलाइट मात्रै पनि भन्न सक्छौँ। अब यसमा अहिले इलेक्ट्रोलाइट भनेको के म बुझाउँला तिमीहरूलाई। अब मेटालिक कन्डक्टरको हामीले के गर्नु पर्यो? एक्जाम्पल दिन पर्यो। मेटालिक कन्डक्टरको एक्जाम्पल के के हुन सक्छ? एउटा त याद गर, मेटालिक कन्डक्टरको एक्जाम्पल भनेको त मेटल त हुने भइहाल्यो, हो कि होइन? अर्को हाम्रो के पनि हुन्छ? ग्राफाइट पनि हुन्छ। के पनि हुन्छ न त? ग्राफाइट पनि हुन्छ, ग्राफाइट। अर्को हाम्रो के पनि हुन्छ? ओके, सर्टेन मिनरल्सहरू पनि हुन्छ। मैले के लेखेँ? सर्टेन मिनरल्सहरू, सर्टेन मिनरल्सहरू। अहिले त हामीले फिगरबाट एक्सप्लेन गर्नेछौँ। सर्टेन मैले के लेखेँ? मिनरल्स लेखेँ। अनि याद गर, इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको छ। इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको के हो? Solution of electrolyte. Electrolytic कन्डक्टरको example भनेको के हो? इलेक्ट्रोलाइटिक कन्डक्टरको एक्जाम्पल के हो रे? Okay, solution of electrolyte. Solution of के हो? इलेक्ट्रोलाइट। Solution of electrolyte. यो के गर्नु पर्यो? सबभन्दा सुरुमा हामीले याद गर्नु पर्यो यो एक्जाम्पलहरू भयो। अब सबभन्दा सुरुमा मेटालिक कन्डक्टर केसलाई भन्ने, इलेक्ट्रोलाइटिक कन्डक्टर केसलाई भन्ने, त्यो कुरा हामीले जान्न पर्यो। अब मैले तिमीलाई सिकाउन खोज्दैछु मेटालिक कन्डक्टर र इलेक्ट्रोलाइटिक कन्डक्टरको डिफरेन्स के छ त। यहाँबाट पनि हामीलाई इन्ट्रान्समा फ्रिक्वेन्टली क्वेसन सोधिरहेछ। यहाँ जे जे मैले पोइन्ट बोल्छु त्यो इनफ होइन, मोर देन इनफ हो। त्यो पोइन्टहरू सबै याद गर्न पर्यो, काहीँ बुझेन नि तिमीले मलाई सोध्न परेर। मैले के लेखेँ? मेटालिक कन्डक्टर भनेर एकपट्टि साइडमा लेखेँ, एकपट्टि साइडमा मैले के लेखेँ? मेटालिक कन्डक्टर भनेर लेखेँ, मेटालिक कन्डक्टर भनेर लेखेँ। अर्कोपट्टि साइडमा मैले के लेखेँ? इलेक्ट्रोलाइटिक कन्डक्टर भनेर लेखेँ। अर्कोपट्टि साइडमा मैले के भनेर लेखेँ? इलेक्ट्रोलाइटिक कन्डक्टर भनेर लेखेँ। एउटा मेटालिक कन्डक्टर, अर्को भनेको इलेक्ट्रोलाइटिक कन्डक्टर। अब तिमीले याद गर्न पर्यो, यो मेटालिक कन्डक्टर भनेको छ नि, मेटालिक कन्डक्टरमा तिमीले के कुरा याद गर्न पर्यो भने मेटालिक कन्डक्टरमा जहिले पनि के हुन्छ? मेटालिक कन्डक्टरमा के हुन्छ थाहा छ? इलेक्ट्रिसिटीहरू याद गर, सब्सटेन्सलाई डिकम्पोजिसन नगरिकन पास हुन्छ। इलेक्ट्रिसिटी अर्थात् करेन्ट भनेको सब्सटेन्सलाई डिकम्पोज नगरिकन के हुन्छ? पास हुन्छ। केसमा? मेटालिक कन्डक्टरमा। अब हेर त, सपोज मान यो एउटा मेटलको रड हो, यो एउटा मेटलको रड हो। यहाँ यसरी करेन्ट पास हुँदाखेरि यो मेटललाई नै टुक्र्याएर यो मेटल छिया छिया भएर टुक्रिएर करेन्ट पास हुने हो र? होइन नि त। त्यसलाई भनियो मेटालिक कन्डक्टर। अनि याद गर, इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ के हुन्छ? इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ याद गर के हुन्छ न त? सब्सटेन्स डिकम्पोज भएर मात्रै के हुन्छ? सब्सटेन्स डिकम्पोज भएर मात्रै के हुन्छ? करेन्ट पास हुन्छ। अब मैले बताउन खोजेँ यसमा मेटालिक कन्डक्टरमा के हुन्छ अरे? Flow of electricity takes place without the decomposition of के हुन त? सब्सटेन्स। याद गर, मैले के लेखेँ भने यहाँ सुरुमै flow of electricity takes place, flow of electricity takes place, याद गर, without the decomposition of substance, without the decomposition of substance, without the decomposition of के हो? Without the decomposition of substance, without the decomposition of substance.
याद गर, अर्को के छ? इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको छ। इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ के हुन्छ? फ्लो अफ इलेक्ट्रिसिटी के हुन्छ न त? Takes place with the decomposition of के हो? इलेक्ट्रोलाइट अर सब्सट्यान्स हो। मैले के लेखेँ भने flow of electricity takes place, flow of electricity, flow of electricity takes place, flow of electricity takes place with the decomposition of substance, with the decomposition of substance, with the decomposition of substance or electrolyte, substance or electrolyte, substance or electrolyte। यो याद गर्नु पर्यो। अर्को पोइन्टमा तिमीले याद गर है त। अर्को पोइन्टमा मैले तिमीलाई सिकाउन खोज्दैछु यहाँ हेर। अर्को पोइन्टमा हेर, अब इलेक्ट्रिसिटी करेन्ट केसको कारणले फ्लो हुन्छ भन त? इलेक्ट्रोनको फ्लो भएको कारणले गर्दाखेरि हो। केसको कारणले गर्दाखेरि हो? इलेक्ट्रोन फ्लो भएको कारणले गर्दाखेरि। Flow of electricity is due to the के हो? Flow of electron. याद गर, flow of electricity is due to the flow of electron हो र। Flow of electricity, flow of electricity is due to the flow of electron, is due to the, it's due to the flow of, is due to the, मैले के लेखेँ? फ्लो अफ इलेक्ट्रोन भनेर लेखेँ। Is due to the flow of के हो न त? Flow of electricity is due to the flow of electron हो। यो कुरा याद गर्न पर्यो। अब याद गर, यसमा चाहिँ इलेक्ट्रिसिटी फ्लो केसको कारणले गर्दाखेरि हुन्छ न त? फ्लो अफ इलेक्ट्रिसिटी केसको कारणले गर्दाखेरि हुन्छ? फ्लो अफ इलेक्ट्रिसिटी, अब सर्टकटमा लेखेँ त मैले, flow of electricity is due to the flow of ion लेखेँ त मैले। के लेखेँ? Is due to the flow of ion, अर्थात् के हो? मुभमेन्ट अफ आयन। यसरी लेखेको बुझ्छौ? यसरी लेखेको बुझ्छौ भने यस भन त, flow of electricity is due to the flow of electron। केसमा? मेटालिक कन्डक्टरमा। मेटालिक कन्डक्टरमा इलेक्ट्रोन फ्लो भयो भने करेन्ट पास हुन्छ। अनि याद गर, अर्को कुरा याद गर, हाम्रो याद गर त, इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ आयोनको मुभमेन्ट भयो भने मात्रै के हुन्छ? करेन्ट पास हुन्छ। आयोनको मुभमेन्ट भयो भने करेन्ट पास हुन्छ। केसमा? इलेक्ट्रोलाइटिक कन्डक्टरमा। इलेक्ट्रोनको फ्लोको कारणले करेन्ट पास हुन्छ। केसमा? मेटालिक कन्डक्टरमा। यो पोइन्ट पनि बुझ्यौ भने एस भन। यो पोइन्ट पनि बुझ्यौ भने एस भन प्लिज। गुड। अब हेर है त, मैले यहाँ अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। यहाँ अर्को पोइन्ट हेर, इलेक्ट्रिकल कन्डक्टेन्स। याद गर, इलेक्ट्रिकल कन्डक्टेन्स, एक कन्डक्टेन्सको बारेमा मैले तिमीलाई सिकाउने बाँकी छ र अहिले केही छिनमा आउँछ र। मैले के लेखेँ यहाँ? इलेक्ट्रिकल कन्डक्टेन्स, इलेक्ट्रिकल कन्डक्टेन्स याद गर, decreases with the increase of temperature। सर्टकटमा लेखेर मैले के भने यहाँ? टेम्परेचर इन्क्रिज भयो भने इलेक्ट्रिकल कन्डक्टेन्स डिक्रिज हुन्छ। केसमा? मेटालिक कन्डक्टरमा। केसमा? मेटालिक कन्डक्टरमा। अनि याद गर, इलेक्ट्रिकल कन्डक्टेन्स इन्क्रिज भयो भने इलेक्ट्रिकल कन्डक्टेन्स, इलेक्ट्रिकल, हेर त मैले के लेखेँ? Conductance, electrical conductance increases with the decrease in temperature। याद गर, इलेक्ट्रिकल कन्डक्टेन्स याद गर, increases with the increase in temperature। के लेखेँ मैले? इन्क्रिजेस विथ the, मैले के लेखेँ? इन्क्रिज अफ टेम्परेचर भनेर लेखेँ। टेम्परेचर इन्क्रिज भयो भने इलेक्ट्रिकल कन्डक्टेन्स पनि इन्क्रिज हुन्छ। केसमा? इलेक्ट्रोलाइटिक कन्डक्टरमा। तर मेटालिक कन्डक्टरमा चाहिँ टेम्परेचर इन्क्रिज भयो भने के हुन्छ? इलेक्ट्रिकल कन्डक्टेन्स डिक्रिज हुन्छ। के हुन्छ न त? इलेक्ट्रिकल कन्डक्टेन्स डिक्रिज हुन्छ। यो कुरा तिमीले जहिले पनि के गर्नु पर्यो? याद गर्न पर्यो है। यो कुरा याद गर्नु पर्यो। अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु र यहाँसम्म त बुझेको छौ कि बुझेको छैनौ? यहाँसम्म बुझेको छौ? ओके, अर्को हेर, यसमा हेर, अर्को पोइन्ट मैले तिमीलाई सिकाउन खोज्दैछु। अर्को पोइन्ट मैले तिमीलाई सिकाउन खोज्दैछु, ध्यान देऊ। यसमा रे त फ्याराडे ल चाहिँ के हुँदैन? मेटालिक कन्डक्टरमा फलो हुँदैन। Faraday's law is not followed।
यसमा मैले के लेखेँ? फ्याराडेज ल, याद गर, फ्याराडेज ल मैले के लेखेँ? Is not followed. Faraday's law मैले के लेखेँ? Is not followed. Faraday's law मैले के लेखेँ? Is not followed लेखेँ। केसमा? मेटालिक कन्डक्टरमा। अर्को भनेको याद गर, फ्याराडेज ल is followed केसमा? इलेक्ट्रोलाइटिक कन्डक्टरमा फ्याराडेज ल युज हुन्छ र फ्याराडेज ल के हुन्छ? फ्याराडेज ल के हुन्छ न त? Is followed. Faraday's law is के लेखेँ मैले यहाँ? फलोड लेखेँ। फ्याराडेज ल is followed, यो याद गर। अर्को इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ भन्दैछु क्या, अर्को इम्पोर्टेन्ट पोइन्ट याद गर। यसमा ओम्स ल चाहिँ के हुन्छ? यो दुईवटैमा फलो हुन्छ। ओम्स ल मेटालिक कन्डक्टरमा पनि फलो हुन्छ, याद गर, इलेक्ट्रोलाइटिक कन्डक्टरमा पनि फलो हुन्छ। मैले के लेखेँ यहाँ? ओम्स ल, ओम्स ल के हुन्छ भन त यहाँ? Ohm's law is followed, Ohm's law is followed. यो लहरू के के हो पछि बुझाउने छु, याद गर। अर्को भनेको याद गर हाम्रो यसमा के हुन्छ? यो दुईटैमा के हुन्छ? ओम्स ल फलो हुन्छ। ओम्स ल मैले के लेखेँ? Ohm's law is, Ohm's law is, मैले के लेखेँ? ओम्स ल is followed भनेर लेखेँ। अब यसमा र मेटालिक अब हामीले यसमा राम्रोसँग याद गर्न पर्यो क्या। मेटालिक कन्डक्टरमा याद गर, मेटालिक कन्डक्टरमा के हुन्छ? इलेक्ट्रोनको फ्लो हुन्छ। इलेक्ट्रोलाइटिक कन्डक्टरमा के हुन्छ? आयनको फ्लो हुन्छ। मेटालिक कन्डक्टरमा करेन्ट पास हुँदाखेरि सब्सटेन्स डिकम्पोज हुँदैन, याद गर। इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ करेन्ट पास हुँदाखेरि के हुन्छ? सब्सटेन्सहरू डिकम्पोज हुन्छ। याद गर, मेटालिक कन्डक्टरमा के हुन्छ? टेम्परेचर बढ्यो भने इलेक्ट्रिकल कन्डक्टेन्स घट्छ, तर इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा चाहिँ के हुन्छ? टेम्परेचर बढ्यो भने नै के हुने हो? इलेक्ट्रोलाइटिक के हुने हो त? इलेक्ट्रिकल कन्डक्टेन्स बन्ने हो। अब हेर, फ्याराडेज ल मेटालिकमा फलो हुन्छ, याद गर, इलेक्ट्रोलाइटिकमा फलो हुँदैन। तर ओम्स ल चाहिँ के हुन्छ? यो दुईवटैमा फलो हुन्छ। ओम्स ल चाहिँ के हुन्छ? यो दुईवटैमा के हुन्छ? फलो हुन्छ। यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, यहीसँग रिलेटेड अब के कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु। अब याद गर है, इलेक्ट्रोलाइटको बारेमा हामीले पछि के गर्नेछौँ? डिस्कसन गर्नेछौँ। इलेक्ट्रोलाइट भनेको यसरी बुझ क्या, स्ट्रङ एसिड स्ट्रङ बेसलाई स्ट्रङ इलेक्ट्रोलाइट भन, विक एसिड विक बेसलाई तिमीले के भन भन त? विक इलेक्ट्रोलाइट भन। अब यसमा अर्को याद गर्न पर्ने कुरा के छ भने इलेक्ट्रोलाइटिक सेल र भोल्टिक सेलको बारेमा हामीलाई के हुनुपर्छ? नलेज हुनुपर्छ। अब हेर है त, मैले के लेखेँ? इलेक्ट्रोलाइटिक सेल र भोल्टिक सेलको बारेमा पनि केही कुरा डिस्कसन गर्न चाहेँ। मैले लेखेँ electrolytic cell and voltaic cell भनेर लेखेँ। यहाँ सर मजाले बवाले तरिकाले बुझाएको छ नि यस भन है। इलेक्ट्रोलाइटिक सेल एन्ड ठ्याक्कै पोइन्ट पोइन्ट हामीले याद गर्ने हो क्या। Electrolytic cell and voltaic cell भनेर लेखेँ। इलेक्ट्रोलाइटिक सेल एन्ड याद गर भोल्टिक सेल भनेर लेखेँ। Electrolytic cell and voltaic, electrolytic cell and voltaic cell भनेर लेखेँ। इलेक्ट्रोलाइटिक सेल एन्ड मैले के भनेर लेखेँ यहाँ? भोल्टिक सेल भनेर लेखेँ। अब इलेक्ट्रोलाइटिक सेल केसलाई भन्ने, भोल्टिक सेल केसलाई भन्ने, त्यो कुरा तिमीहरूलाई मैले सिकाउन खोज्दैछु। अब यसको बारेमा पनि केही कुराहरूको बारेमा हामीले डिस्कसन गरौँ। इलेक्ट्रोलाइटिक सेल लेखेँ एकपट्टि साइडमा, अर्कोपट्टि साइडमा लेखेँ मैले भोल्टिक सेल भनेर लेखेँ। Voltaic cell, electrolytic cell र मैले के लेखेँ? भोल्टिक सेल भनेर लेखेँ। अब मलाई बताउन सक्छौ यो इलेक्ट्रोलाइटिक सेल र भोल्टिक सेलमा के डिफरेन्स छ भन्न सक्छौ? इलेक्ट्रोलाइटिक सेल र भोल्टिक सेलमा के फरक छ? एनएन प्लिज याद गर, मैले एकदमै सर्टकटमा लेख्छु। इलेक्ट्रिकल इनर्जीको कारणले है, मैले के भने यहाँ इलेक्ट्रिकल इनर्जीको कारणले, हेर त, इलेक्ट्रिकल इनर्जीको कारणले यदि केमिकल चेन्ज हुन्छ भने, केमिकल चेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्ने हो त? इलेक्ट्रोलाइटिक सेल भन्ने हो। इलेक्ट्रोलाइटिक सेलमा याद गर, केमिकल मैले के भने चेन्ज भनेर लेखेँ, केमिकल चेन्ज भनेर लेखेँ, ध्यान देऊ। इलेक्ट्रोलाइटिक सेल भनेको के रहेछ भन त? याद गर, cell in which the chemical change is due to the electrical energy। याद गर, अब मैले किन छु, इलेक्ट्रिकल इनर्जीको कारणले गर्दाखेरि के हुन्छ भन त? केमिकल चेन्ज हुन्छ भने त्यसलाई हामीले के भन्ने हो भन त? त्यसलाई हामीले इलेक्ट्रोलाइटिक सेल भन्ने हो। डिफिनेसन के हुँदो रहेछ? Cell in which the chemical change is brought by the application of electrical energy is called as electrolytic cell। याद गर है त, मैले के भनेको छु, इलेक्ट्रिकल इनर्जीको कारणले केमिकल चेन्ज हुन्छ भने त्यसलाई नै हामीले इलेक्ट्रोलाइटिक सेल भन्ने हो। अब भोल्टिक सेल भनेको के हो? भोल्टिक सेलमा एकचोटि याद गर त, भोल्टिक सेलमा के हुन्छ? इलेक्ट्रिकल इनर्जी is produced, याद गर, produced as a result of chemical reaction। Chemical रियाक्सनको कारणले गर्दाखेरि के हुन्छ भने त? इलेक्ट्रिकल इनर्जी आउँछ भने त्यसलाई भोल्टिक सेल भन्ने हो। Electrical energy is, याद गर, produced, electrical energy is produced, electrical energy is produced, याद गर, as a result of chemical reaction, as a result of chemical reaction। बुझ्यौ? केमिकल रियाक्सन, यो कुरा याद गर्नु पर्यो। के याद गर, इलेक्ट्रोलाइटिक सेलमा चाहिँ इलेक्ट्रिकल इनर्जीको कारणले गर्दाखेरि केमिकल चेन्ज हुन्छ। अनि याद गर, भोल्टिक सेलमा चाहिँ के हुन्छ भन त? भोल्टिक सेलमा चाहिँ के हुन्छ भन त? इलेक्ट्रिकल इनर्जी के हुन्छ? केमिकल रियाक्सनको कारणले गर्दाखेरि प्रड्युस हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? सबभन्दा सुरुमा राम्रोसँग याद गर्नु पर्यो। अब याद गर, तिमीहरूलाई रेडक्स रियाक्सन भनेर थाहा छ कि थाहा छैन? रेडक्स रियाक्सन भनेर थाहा छ कि थाहा छैन? रेडक्स रियाक्सनको मिनिङ थाहा छ, भेरी गुड। यसमा याद गर, इलेक्ट्रोलाइटिक सेलमा रेडक्स रियाक्सन नन स्पोन्टेनियस हुन्छ भने ग्याल्भानिक सेलमा रेडक्स रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ। याद गर है, मैले यहाँ के भने रेडक्स रियाक्सन, केसको रेडक्स रियाक्सन भनेको छु? इलेक्ट्रोलाइटिक रियाक्सन, इलेक्ट्रोलाइटिक सेलमा चाहिँ के हुन्छ त? रेडक्स रियाक्सन नन स्पोन्टेनियस हुन्छ। Redox reaction is non spontaneous. Redox reaction के हुन्छ त? रेडक्स रियाक्सन is के हुन्छ? नन स्पोन्टेनियस हुन्छ, नन स्पोन्टेनियस हुन्छ। याद गर, यसमा चाहिँ के हुन्छ? रेडक्स रियाक्सन के हुन्छ? स्पोन्टेनियस हुन्छ। Redox reaction is spontaneous. Redox reaction is spontaneous. Spontaneous. Redox reaction is, मैले के लेखेँ? स्पोन्टेनियस भनेर लेखेँ। के भनेर लेखेँ? स्पोन्टेनियस भनेर लेखेँ। यो याद गर्नु पर्यो। ओके, एकैछिन यो स्पोन्टेनियस र नन स्पोन्टेनियसको बारेमा हामीले डिटेलमा कहाँ पढ्छौँ थाहा छ? हामीले थर्मोडाइनामिक्समा पढ्छौँ। स्पोन्टेनियस र नन स्पोन्टेनियस रियाक्सनको बारेमा डिटेलमा हामीले कहाँ पढ्नेछौँ? थर्मोडाइनामिक्समा पढ्नेछौँ। अब याद गर है, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। इलेक्ट्रोलाइटिक सेलमा चाहिँ एनोड पोजिटिभ हुन्छ, क्याथोड नेगेटिभ हुन्छ। याद गर त, सेल्फ अक्सिडेसन सेल्फ रिडक्सनलाई हामीले के भन्ने हो भने त रेडक्स भन्ने हो क्या। अक्सिडेसन पनि भयो, रिडक्सन पनि हो नि, रेडक्स रियाक्सन भन्ने हो। अब याद गर त, यसमा हेर है त, यसमा अर्को एकचोटि याद गर्न पर्यो क्या तिमीले। हेर त, यसमा त एनोड के हुन्छ अरे? पोजिटिभ हुन्छ। क्याथोड के हुन्छ न त? क्याथोड के हुन्छ न त? क्याथोड के हुन्छ? ओके, नेगेटिभ हुन्छ। Anode is positive. यसमा याद गर, एनोड के हुन्छ? एनोड पोजिटिभ हुन्छ। क्याथोड चाहिँ के हुन्छ? क्याथोड चाहिँ के हुन्छ?
नेगेटिभ हुन्छ। केसमा? इलेक्ट्रोलाइटिक सेलमा, इलेक्ट्रोलाइटिक सेलमा। अनि याद गर, यो भोल्टिक सेलमा चाहिँ के हुन्छ थाहा छ? एनोड नेगेटिभ, क्याथोड पोजिटिभ हुन्छ। एनोड के हुन्छ न त? एनोड नेगेटिभ हुन्छ। एनोड के हुन्छ अरे? नेगेटिभ हुन्छ। क्याथोड के हुन्छ? पोजिटिभ हुन्छ। क्याथोड के हुन्छ? पोजिटिभ हुन्छ। क्याथोड के हुन्छ? पोजिटिभ हुन्छ। क्याथोड चाहिँ के हुन्छ न त? पोजिटिभ हुन्छ। यो याद गर्नु पर्यो, बुझ्यौ? एनोड भनेको हेर त, पोजिटिभ इलेक्ट्रोडलाई याद गर त, इलेक्ट्रोलाइटिक सेलमा पोजिटिभ इलेक्ट्रोडलाई एनोड भन, नेगेटिभ इलेक्ट्रोडलाई के भन? क्याथोड भन। केसको केसमा? इलेक्ट्रोलाइटिक सेलको केसमा। भोल्टिक सेलमा चाहिँ याद गर त, नेगेटिभ इलेक्ट्रोडलाई के भन्ने? नेगेटिभ इलेक्ट्रोड, नेगेटिभ इलेक्ट्रोडलाई हामीले के भन्छौँ? नेगेटिभ इलेक्ट्रोडलाई के भन्छौँ? एनोड भन्छौँ भोल्टिक सेलमा। पोजिटिभ इलेक्ट्रोडलाई के भन्छौँ? क्याथोड भन्छौँ। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। तिमीले यसलाई यसरी पनि सम्झिन सक्छौ, LOAN loan भनेर सम्झिन सक्छौ, LOAN loan भनेर सम्झिन सक्छौ। केसलाई भोल्टिक सेलमा लोन सम्झौ। याद गर, यसको मिनिङ के हो भने पछि फिगरबाट बुझाउँला, मैले फिगर बनाएकै छैन, फिगरबाट बुझाउने बाँकी छ। जहिले पनि हाम्रो के हुन्छ ग्याल्भानिक सेलमा चाहिँ याद गर, हामीले के गर्छौँ? लेफ्टमा के हुन्छ? लेफ्टमा यो एल भनेको लेफ्ट हो, लेफ्टमा अक्सिडेसन हुन्छ। याद गर, लेफ्टमा के हुन्छ न त? लेफ्टमा हेर त, लेफ्टमा के हुन्छ? अक्सिडेसन हुन्छ, लेफ्टमा अक्सिडेसन हुन्छ। याद गर, एनोड हेर त, त्यो भनेको ए भनेको एनोड हो, एन भनेको के हो? नेगेटिभ हो। एन भनेको के हो? नेगेटिभ हो। यो पछि तिमीले बुझ्छौ क्या रियाक्सन लेख्दाखेरि। जहिले पनि हामीले इलेक्ट्रोलाइटिक सेललाई, हामीले भोल्टिक सेललाई रिप्रेजेन्टेसन गर्दाखेरि लेफ्टमा लेखेको रियाक्सन जहिले पनि अक्सिडेसन हुन्छ, लेफ्टमा लेखेको रियाक्सन जहिले पनि अक्सिडेसन हुन्छ र त्यो अक्सिडेसन रियाक्सन भनेको जहिले पनि केसमा हुन्छ? एनोडमा हुन्छ। केसमा हुन्छ? एनोडमा हुन्छ। यो कुरामा हामी कोही पनि कन्फ्युजन नहुने। ओके, यहाँसम्म अलि अलि भए पनि नलेज आछ, दिमागमा घुस्या छ भने एस भन। अनि याद गर, इलेक्ट्रोलाइटिक सेलमा चाहिँ जहिले पनि हामीले के गर्छौँ? एउटा मात्र इलेक्ट्रोलाइटिक सेल युज गर्छौँ, only one electrolytic cell use गर्छौँ। याद गर, हामीले के गरेको हुन्छ भने यसमा चाहिँ only one electrolytic cell use गरेको हुन्छौँ। ओन्ली वान के गरेको हुन्छ हामीले? इलेक्ट्रोलाइटिक सेल युज गरेको हुन्छ। Only one electrolytic cell use गरेको हुन्छ। ओन्ली वान इलेक्ट्रोलाइटिक सोल्युसन है, ओन्ली वान इलेक्ट्रोलाइटिक सोल्युसन के गर्छ? युज गर्छ। Only one electrolytic solution is used, only one electrolytic solution is used. यसमा चाहिँ हामीले के गरेको हुन्छौँ? याद गर, भोल्टिक सेलमा चाहिँ हामीले के गर्छौँ? हामीले प्राय दुईवटा डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन युज गर्छौँ। ओके, याद गर, two different electrolytic solution use गर्छौँ हामीले, two different electrolytic solution use गर्छौँ, two different electrolytic cell हामीले के गर्छौँ? युज गर्छौँ। टु डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोल्युसन हामीले के गर्छौँ? युज गर्छौँ। Two different electrolytic solution are used, two different electrolytic solution are used. यो लेखेँ। अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यसमा हेर त, यो इलेक्ट्रोलाइटिक सेलमा हामीले साल्ट ब्रिजहरू के गर्दैनौँ र हामीले साल्ट ब्रिज युज गर्दैनौँ। No salt bridge is use, no salt bridge. Salt bridge भनेर थाहा छ? No salt bridge is used, no salt bridge is used, no salt bridge is used. अर्को भनेको याद गर, साल्ट ब्रिज हामीले केसमा युज गरेको हुन्छौँ? Salt bridge is used, salt bridge is used. हामीले के गर्छौँ यसमा चाहिँ? साल्ट ब्रिज is मैले के लेखेँ? युज लेखेँ। अब एकचोटि राम्रोसँग हेर है त, एकचोटि याद गर। अब हेर, याद गर त, मैले के भनेको छु एउटा मात्र याद गर। मैले के भनेको छु यहाँ साल्ट ब्रिजको पनि मैले यहाँ के गर्दैछु, कुरा गर्दैछु। साल्ट ब्रिज कसलाई भनिन्छ थाहा छ कि थाहा छैन फेरि तिमीलाई? साल्ट ब्रिज भन्ने बित्तिकै पछि हामी डिटेलमा जान्छौँ, अहिले थोरै मात्रै भन्ने मैले साल्ट ब्रिजको बारेमा हेर है त। मैले यसरी लेखेँ यहाँ, मैले यहाँ साल्ट ब्रिज बनाउँदैछु यहाँ हेर त। यो साल्ट ब्रिज यस्तो हुन्छ क्या, यो यु सेप्टको हुन्छ यो साल्ट ब्रिज। यो साल्ट ब्रिज के हुन्छ न त यु सेप्टको हुन्छ। याद गर, यो साल्ट ब्रिज के हुन्छ न त यु सेप्टको हुन्छ। यही हो साल्ट ब्रिज भनेको। साल्ट ब्रिज भनेको के रहेछ? यो साल्ट ब्रिज भनेको के रहेछ न त यु सेप ट्युब हो। र यो साल्ट ब्रिजभित्र यहाँभित्र के राखेको हुन्छ हामीले? ओके, इनर्ट इलेक्ट्रोलाइट राखेको हुन्छ। You shaped भएको ट्युबलाई हामीले के भन्ने हो? साल्ट ब्रिज भन्ने हो। के भन्ने हो रे? साल्ट ब्रिज भन्ने हो। जसले के गर्छ? दुईवटा सोलुसनलाई, इलेक्ट्रोलाइटिक सोलुसनलाई कनेक्ट गर्ने काम गर्छ। दुईवटा इलेक्ट्रोलाइटिक सोलुसनलाई कनेक्ट गर्ने काम गर्छ। यसको फङ्सन के हो? हामीले साल्ट ब्रिजको बारेमा पनि के गर्ने बाँकी छ, डिटेलमा पढ्ने बाँकी छ। अब हेर, अगर अगर भनेको के हो थाहा छ? अगर अगर भनेको के हो? पोलिस्याकाराइड हो क्या। के हो रे? अगर अगर भनेको के हो? पोलिस्याकाराइड हो। पोलिस्याकाराइड भन्ने फेरि कतिपयलाई त थाहा पनि छैन होला है। पोलिस्याकाराइड भनेको के हो थाहा छ? ओके, यसरी भन क्या, याद गर, पेस्ट अफ पोलिस्याकाराइड भन क्या। पोलिस्याकाराइडको हामीले के भन्छौँ? पेस्टलाई नै हामीले के भन्ने? अगर अगर सोलुसन भन्ने हो। त्यो पछि हामी के गरौँला? डिटेलमा पढौँला। अब त्योभन्दा अगाडि मैले तिमीलाई यहाँ बताउनै पर्ने हुन्छ र अब इलेक्ट्रोड पोटेन्सियल नजानिकन त हामीले त यो एउटा पनि पढ्न सक्दैनौँ क्या। पहिला हामीले के गर्नु पर्यो, हामीलाई कसको नलेज हुन पर्यो भने इलेक्ट्रोड पोटेन्सियल भनेको के हो भन्ने हामीलाई नलेज हुन पर्यो। त्योभन्दा अगाडि मैले 2 मिनट तिमीहरूलाई फेरि के गरेँ, एकचोटि रिभिजन गराएँ। एकचोटि हेर है त यहाँ इलेक्ट्रोलाइटिक सेल र भोल्टिक सेलमा के डिफ्रेन्स छ याद गर। इलेक्ट्रोलाइटिक सेलमा जहिले पनि के हुन्छ त? इलेक्ट्रोलाइटिक सेलमा जहिले पनि के हुन्छ? इलेक्ट्रिकल इनर्जीको कारणले गर्दाखेरि केमिकल चेन्ज हुन्छ, यो याद गर्न पर्यो। अर्को भनेको याद गर, भोल्टिक सेलमा के हुन्छ? भोल्टिक सेलमा के हुन्छ? इलेक्ट्रिकल इनर्जी के हुन्छ त? Electrical energy is produced as a result of chemical reaction. Chemical रियाक्सनको कारणले गर्दाखेरि के हुन्छ? इलेक्ट्रिकल इनर्जी के हुन्छ त? केमिकल रियाक्सनको कारणले गर्दाखेरि इलेक्ट्रिकल इनर्जी, केमिकल रियाक्सनको कारणले गर्दाखेरि इलेक्ट्रिकल इनर्जी जेनेरेट हुन्छ भोल्टिक सेलमा। त्यस्तै हेर्दा रेडक्स रियाक्सन चाहिँ के हुन्छ? नन स्पोन्टेनियस हुन्छ। केसमा? इलेक्ट्रोलाइटिक सेलमा। भोल्टिक सेलमा के हुन्छ? स्पोन्टेनियस। स्पोन्टेनियस भनेको के हो भनेदेखि स्पोन्टेनियसको मिनिङ के हुन्छ नि, एक्सटर्नल फोर्स नलगाइकन, एक्सटर्नल कुनै पनि एजेन्ट नलगाइकन रियाक्सन हुन्छ भने त्यसलाई स्पोन्टेनियस भन्ने हो। पछि मैले डिटेलमा भन्छु भनेको छु केसमा, थर्मोडाइनामिकमा। इलेक्ट्रोलाइटिक सेलमा हेर त, एनोड चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ। अनि याद गर क्याथोड के हुन्छ? नेगेटिभ हुन्छ। केसमा? इलेक्ट्रोलाइटिक सेलमा चाहिँ। भोल्टिक सेलमा ठ्याक्कै उल्टो हुन्छ, एनोड नेगेटिभ हो, क्याथोड के हो? पोजिटिभ हो। इलेक्ट्रोलाइटिक सेलमा एउटा मात्रै इलेक्ट्रोलाइटिक सोलुसन युज गरिन्छ भने याद गर त हाम्रो भोल्टिक सेलमा चाहिँ के हुन्छ? दुईवटा डिफ्रेन्ट इलेक्ट्रोलाइटिक सोलुसन के गरिन्छ? युज गरिन्छ। इलेक्ट्रोलाइटिक सेलमा हामीले साल्ट ब्रिज युज गर्दैनौँ, तर याद गर हामीले के गर्छौँ? हामीले यो हेर त भोल्टिक सेलमा चाहिँ के गर्छौँ? हामीले साल्ट ब्रिजहरू युज गर्छौँ। ओके, साल्ट ब्रिजको बारेमा हामीले के गर्नेछौँ? एकैछिन वेट गर, एकैछिनमा हामीले के गर्नेछौँ? डिस्कसन गर्नेछौँ। यो याद गर्न पर्यो सबभन्दा सुरुमा तिमीहरूले। अब हेर है त, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले। भन्दै थिएँ इलेक्ट्रोड पोटेन्सियलको बारेमा होइन त। इलेक्ट्रोड पोटेन्सियल एकदमै इम्पोर्टेन्ट है यो इलेक्ट्रोड पोटेन्सियल। हेर, इलेक्ट्रोड पोटेन्सियलको बारेमा डिस्कसन गराउन खोज्दैछु। इलेक्ट्रोड पोटेन्सियल, इलेक्ट्रोड मैले के लेखेँ? पोटेन्सियल भनेर लेखेँ। अब याद गर त, यो इलेक्ट्रोड पोटेन्सियल भनेको छ नि, इलेक्ट्रोड पोटेन्सियल भन्ने ती सबभन्दा सुरुमा हामीलाई इलेक्ट्रोड भनेको के हो भनेर थाहा हुनुपर्छ क्या। इलेक्ट्रोड भनेको के होला थाहा छ? जस्तै याद गर, मैले यहाँ के गरेँ, एउटा के गरेँ भने यहाँ बिकर बनाएँ, एउटा बिकर बनाएँ। ग्याल्भानिक सेल भन्नु, भोल्टिक सेल भन्नु, डेनिल सेल भन्नु एउटै कुरा हो है। ओके, ग्याल्भानिक सेल भन्नु, भोल्टिक सेल भन्नु, डेनिल सेल भन्नु के हो? एउटै कुरा हो।
अब हेर त, यो एउटा बिकर हो, यो बिकरमा के छ? सोलुसन छ। यो बिकरमा के छ? सोलुसन छ र यो बिकरमा के छ? सोलुसन छ र ठिक छ, सोलुसन छ। अब हेर, हामीले यहाँ के गर्दैछ, यहाँ एउटा रड राख्दैछ। यो कस्तो रड हो? मेटल रड हो। यो भनेको हाम्रो के हो? मेटल रड हो। यो भनेको हाम्रो के हो? मेटल रड हो, मेटल रड हो। याद गर। अब तिमीले याद गर्नु पर्यो, इलेक्ट्रोड पोटेन्सियलमा हामीले सबभन्दा सुरुमा इलेक्ट्रोड भनेको के हो जान्न पर्यो। इलेक्ट्रोड भनेको एउटा रड हो, अर्थात् प्लेट हो। रड भने पनि हुन्छ, प्लेट भने पनि हुन्छ, फोइल भने पनि हुन्छ। याद गर, एउटा यस्तो rod through which current enter or leave. अब के हुन्छ, यहाँ करेन्ट इन्टर हुन पनि सक्छ, यहाँबाट करेन्ट के हुन पनि सक्छ, लिभ हुन पनि सक्छ भने त्यसलाई हामीले के भन्ने हो त? इलेक्ट्रोड भन्ने हो। याद गर, इलेक्ट्रोड भनेको के रहेछ न त? इलेक्ट्रोड भनेको के रहेछ न त? रड हो क्या। The rod, the मैले के लेखेँ? रड्स। रड्स भने पनि हुन्छ, हेर त, रड हुन पनि सक्छ, यहाँ हाम्रो के हुन पनि सक्छ? प्लेट्स हुन पनि सक्छ। याद गर। और यसलाई हामीले फोइल पनि भन्न सक्छ, फोइल हुन पनि सक्छौँ। यो भनेको याद गर, करेन्ट इन्टर गर्ने अर्थात् लिभ गर्ने के हो त? एउटा रड हो क्या। यो मैले के लेखेँ? थ्रु which, याद गर, through which current enters or leave, current याद गर इन्टर्स, मैले के लेखेँ? करेन्ट, याद गर मैले के लेखेँ? इन्टर्स, इन्टर्स अर मैले के लेखेँ भने त्यहाँ लिभ्स, लिभ्स। याद गर, याद गर, the rods, plate or foil through which the current enters or leaves. याद गर, यसलाई नै हामीले के भन्ने हो? यसलाई नै हामीले के भन्ने हो न त? यसलाई नै हामीले के भन्ने हो? इलेक्ट्रोड भन्ने हो, इलेक्ट्रोड भन्ने हो, इलेक्ट्रोड भन्ने हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। बुझ्यौ? याद गर, रड, याद गर, the rod which, याद गर, the rod through which the current enters or leaves the electrolyte. यो कुरा याद गर्नु पर्यो। जस्तै यसमा याद गर्न पर्ने अर्को कुरा के छ भने यो मेटलमा त यहाँ इलेक्ट्रोन हुन्छ हो किन? मेटलमा त के हुन्छ? इलेक्ट्रोन हुन्छ हो किन? मेटलमा के हुन्छ? इलेक्ट्रोन हुन्छ भनेर बुझ। अब याद गर त, यो मेटलले यसरी इलेक्ट्रोन लुज गर्यो भने यहाँ त हाम्रो के आउँछ? एम प्लस लेख्न पाउने कि नपाउने? एम प्लस लेख्न पाउँछु नि मैले, हो किन? प्लस लेख्न पाउँछु नि। प्लसको मिनिङ के हो? इलेक्ट्रोन लुज गरेको छ भन्ने अर्थ लाग्छ। मेटल, याद गर, metal has tendency to lose the electron, metal has tendency to lose the के हो न त? इलेक्ट्रोन हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। तिमीले के कुरा याद गर भने यसमा हेर त, जहिले पनि हामीले यो कुरा पढ्दाखेरि के याद गर्नुपर्छ भने एनोड भनेको के हो? इलेक्ट्रोड हो, at which the oxidation takes place. जहिले पनि के कुरा याद गर भने यस्तो कुरा पढ्दाखेरि हामीले याद गर्न पर्ने कुरा भनेको एनोड र क्याथोडलाई हामीले सम्झिनै पर्ने हुन्छ। एनोड र क्याथोडलाई हामीले सम्झिनै पर्ने हुन्छ। एनोड भनेको के हो? Anode is electrode. Anode पनि इलेक्ट्रोड हो, एनोड पनि इलेक्ट्रोड हो, क्याथोड पनि इलेक्ट्रोड हो। याद गर, एनोडमा जहिले पनि अक्सिडेसन हुन्छ भने क्याथोडमा जहिले पनि के हुन्छ? रेडक्सन हुन्छ। Anode is the electrode at which the oxidation takes place, at which oxidation takes place or oxidation occurs. हो कि होइन? यो याद गर्न पर्यो। अनि याद गर, एन्ड क्याथोड पनि इलेक्ट्रोड हो नि त। क्याथोड पनि के हो? इलेक्ट्रोड हो। Cathode is also the electrode, cathode is also the के रहेछ? Electrode at which reduction takes place, at which reduction occurs. यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो क्या। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग बुझ्न पर्यो। यहाँसम्म बुझेको छौ होला। अब हेर है त, मैले तिमीलाई सिकाउन खोज्दैछु इलेक्ट्रोड पोटेन्सियल भनेको के हो त? इलेक्ट्रोड पोटेन्सियल भनेको के हो?
इलेक्ट्रोड पोटेन्सियल भनेको याद गर, इलेक्ट्रोड पोटेन्सियल भनेको के हो भन त? Electrode potential is define as the potential. यो भनेको के हो त? इलेक्ट्रोड पोटेन्सियल भनेको आफैमा एउटा पोटेन्सियल हो developed at which the electrode भनेको के हुन्छ त? यसमा के हुन्छ त? इलेक्ट्रोडहरू के हुन्छ? यसरी याद गर, अझ तिमीले अझ बुझेनौ जस्तो लाग्यो, यसरी बुझ है त। इलेक्ट्रोड पोटेन्सियललाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भने एउटा फिगरबाट डिफाइन गरौँ है। हामीले के गरौँ? एउटा फिगरबाट हामीले के गरौँ? डिफाइन गरौँ। इलेक्ट्रोड पोटेन्सियललाई हामीले के गरौँ? एउटा फिगरबाट हामीले के गरौँ? डिफाइन गरौँ। जस्तै के गर्यो भने एउटा मैले त्यहाँ तीनवटा मैले बिकर बनाउँदैछु र, तीनवटा बिकर बनाउँदैछु र, तीनवटा बिकर बनाउँदैछु र, तीनवटा बिकर बनाउँदैछु, तीनवटा मैले के गर्दैछु यहाँ? बिकर बनाउँदैछु र यो तीनवटै बिकरमा याद गर, यो तीनवटै बिकरमा के छ? इलेक्ट्रोलाइटिक सोलुसन छ, इलेक्ट्रोलाइटिक सोलुसन छ है त। यो तीनवटै बिकरमा इलेक्ट्रोलाइटिक सोलुसन छ। यो तीनवटै बिकरमा मैले के गरेको छु? मेटल रडलाई यसरी डुबाएको छु। तीनवटै बिकरमा मैले के गरेको छु? यो मेटल रडलाई यसरी के गरेको छु? डुबाएको छु। तीनवटै बिकरमा याद गर, यो मेटल रडलाई मैले के गरेको छु? यसरी डुबाएको छु। यहाँसम्म बुझ्यौ? यो तीनवटै बिकरमा मैले के गरेको छु? यहाँ मेटल रडलाई यसरी डुबाएर राखेको छु। अब हेर है त, तिमीले के कुरा याद गर्न पर्यो भने यो मेटल रडलाई हामीले सोलुसनमा डुबाउँदाखेरि तीनवटा केस देखिन्छ। मैले के भने मेटल रडलाई सोलुसनमा डुबाउँदाखेरि त्यहाँ तीनवटा केस देखिन्छ। तीनवटा केस के देखिन्छ भने, तीनवटा केस के देखिन्छ भन त? एउटा केसमा चाहिँ के हुन्छ भने, एउटा केसमा चाहिँ के हुन्छ? मेटलले के गर्छ न त? मेटलले के गर्छ न त? इलेक्ट्रोन लुज गर्छ। मेटलले के गर्छ? इलेक्ट्रोन लुज गर्छ। अर्को केसमा चाहिँ के हुन्छ भन त? यहाँ मेटल भएकोतिर के पनि जान सक्छ? ओके, इलेक्ट्रोन पनि जान सक्छ। मेटल भएकोतिर के पनि जान सक्छ? इलेक्ट्रोन पनि जान सक्छ। याद गर। अर्को केसमा चाहिँ के हुन्छ भने यो मेटलले इलेक्ट्रोन लिँदा पनि नलिने, दिँदा पनि नदिने हुन सक्छ। मेटलले याद गर, इलेक्ट्रोन लिँदा पनि नलिने, दिँदा पनि नदिने हुन सक्छ। याद गर है, यो कुरा सबै याद गर है। मैले के भनेको छु भने मेटलमा तिमीले याद गर, यो तीनवटा तिमीले बिकर लिएको छौ, त्यो तीनवटै बिकरमा इलेक्ट्रोलाइटिक सोलुसन छ। त्यो तीनवटै इलेक्ट्रोलाइटिक सोलुसनमा तिमीले यसरी मेटल रड के गर्यौ? डुबायो भने, के गर्यौ? मेटल रड डुबायो भने याद गर, त्यसमा त्यो रडमा तीन किसिमको इफेक्ट देखिन सक्छ। एउटा के हुन सक्छ? मेटल एटमले इलेक्ट्रोन लुज गर्न पनि सक्छ। मेटल याद गर, मेटल आयन एक्सेप्ट गर्न पनि सक्छ। याद गर, यसले मेटल एटमले इलेक्ट्रोन लुज नगरिकन बस्न पनि सक्छ, मेटल आयन गेन नगरी बस्न पनि सक्छ। यसरी बुझ है त। मैले के भने नि, यो फर्स्ट फिगरमा तिमीले के बुझ्यौ? मेटल एटमले इलेक्ट्रोन लस गरेको छ कि गेन गरेको छ? मेटल एटमले इलेक्ट्रोन लुज गरेको छ कि गेन गरेको छ? मेटल एटम्स के गरेको छ त? Metal atoms of electrode, metal atoms of electrode, metal atoms of, मैले के लेखेँ? Electrode loses electron, loses electron and metal and याद गर metal ion go into the solution, metal ion go into the solution. यही हो नि, हो कि होइन? सेकेन्ड केसमा के भएको छ? मेटल आयन एक्सेप्ट गरेको छ कि गेन गरेको छ? मेटल आयन एक्सेप्ट गरेको छ कि गेन गरेको छ न त? मेटल आयन एक्सेप्ट गरेको छ कि गेन गरेको छ? मेटल याद गर, मेटल आयोन, मेटल आयोन्स याद गर, मैले के लेखेँ? Metal ions accept electron, metal ion याद गर, मैले के लेखेँ? Accept electron, accept electron and deposit into the electrode, and deposit याद गर, deposit इन्टु अर्थात् अन इलेक्ट्रोड, अन मैले के लेखेँ? इलेक्ट्रोड भनेर लेखेँ। यो याद गर्नु पर्यो, अन इलेक्ट्रोड भनेर लेखेँ। त्यस्तै हेर त, यसमा चाहिँ के भएको छ? मेटल आयन, याद गर, मेटलले के गरेको छ? मेटल एटमले इलेक्ट्रोन लुज पनि गरेको छैन, मेटल आयन गेन पनि गरेको छैन, हो कि होइन? भनेपछि मैले के लेखेँ भने नाइदर याद गर त, neither metal atoms lose electron nor, याद गर, मेटल आयोन याद गर gains electron, metal ions gain electron। यो कुरा याद गर्नु पर्यो। तिमीले यसमा के कुरा याद गर्नु पर्यो भने यति कुरा या के याद गर्नु पर्यो भने याद गर, यदि हामीले मेटललाई सोलुसनमा डुबाउने हो भने, मेटललाई सोलुसनमा डुबाउने हो भने अब याद गर त्यहाँ तीनवटा केस देखिन सक्छ। मेटलले इलेक्ट्रोन लुज गरे पनि हुन सक्छ। सेकेन्ड केसमा मेटलले मेटल आयन एक्सेप्ट गरे पनि हुन सक्छ। अनि अर्को थर्ड केसमा के हुन सक्छ? मेटलले इलेक्ट्रोन लुज नगर्न पनि सक्छ, मेटल आयन पनि याद गर गेन नगर्न पनि सक्छ भन्न पर्यो। अब तिमीहरूलाई बुझ्नको लागि एउटा ल्याङ्ग्वेज लेख्यो भने सजिलो हुन्छ होला। मैले के भनेर लेखेँ भने यहाँ माथि सुरुमै, मैले सुरुमै के भनेर लेखेँ भने याद गर त, यहाँ थोरै ल्याङ्ग्वेज मिलाएर लेखौँ। When a metal is, when a, एकछिन पेन्सिल यहाँ धोका दिइरहेछ। मैले यहाँ के लेखेँ भने when a metal is immersed, थोरै पेन्सिलले लेख्न सजिलो भइरहेको छ, यहाँ लेखिरहेको छैन है त, अक्षर पनि बुझिरहेको छैन होला। इमर्स्ड होइन, याद गर, मेटल is immersed, याद गर, इन्टु केसमा हेर त, केसमा भन त, into the its soluble salt भनौँ न, इन्टु याद गर its soluble salt solution, into its soluble salt solution, soluble मैले के लेखेँ यहाँ salt solution, three case may appear, three case के लेखेँ मैले यहाँ मे अराइजेस, थ्री केस मैले के लेखेँ यहाँ मे अराइजेस है त, मे अराइजेस भनेर यहाँ लेखेँ यसरी। यो कुरा के गर्नु पर्यो, याद गर्नु पर्यो। यहाँसम्म तिमीहरू कसैलाई के कन्फ्युजन छ र? यहाँसम्म कन्फ्युजन छ कसैलाई? यहाँसम्म मजाले बुझेको छ? कतिको बुझिरहेछ भने त कतिको इफेक्टिभ भइरहेछ? मैले यो भनेको एउटै कुरा छ, यदि तिमीले साल्ट सोलुसनमा मेटल डुबायो भने मेटलले इलेक्ट्रोन लुज गर्न पनि सक्छ, मेटलले आयोन एक्सेप्ट गर्न पनि सक्छ, मेटलले इलेक्ट्रोन लुज नगरिकन बस्न पनि सक्छ, आयोन गेन नगरिकन पनि बस्न सक्छ भनेको यो तीनवटा केस जहिले पनि तिमीले सम्झिनु पर्यो। तिमीलाई इन्ट्रान्समा कसरी सोध्छ भने, तिमीलाई एक्जाममा क्वेसन कसरी सोध्छ भने, मेटल आयोनलाई याद गर, मेटल आयोनलाई साल्ट सोलुसनमा डुबाउँदाखेरि, याद गर, मेटललाई साल्ट सोलुसनमा डुबाउँदाखेरि त्यो मेटलमा कस्तो किसिमको इफेक्ट पर्छ भनेर सोध्न सक्छ, कुन कुन केस एपियर हुन्छ भनेर सोध्न सक्छ। हेर त, तिमीलाई यो अप्सनमा तिनटै दिन्छ, तिमीलाई अप्सनमा के पनि दिन्छ, अल पनि दिन्छ। एन्सर केसमा टिक लगाउने हो, अलमा टिक लगाउने हो। यो कुरा तिमीले के गर्नु पर्यो, बुझ्न पर्यो। अब हेर है त, अब याद गर त, मेटलले यहाँ के गरेको छ भने, मेटलले यहाँ के गरेको छ त, सुरुमा इलेक्ट्रोन लुज गरेको छ। सुरुमा यो मेटलले, सुरुमा याद गर त, यो मेटलले यसरी इलेक्ट्रोन लुज गर्यो भने कति इलेक्ट्रोन लुज गर्न सक्छ? जति पनि इलेक्ट्रोन लुज गर्न सक्छ, कुन मेटल युज गरेको छ डिपेन्ड्स अपन that. मेटलले के गरेको छ? यसरी इलेक्ट्रोन लुज गर्यो भने यो मेटलले लुज गरेको इलेक्ट्रोन अक्सिडेसन हो कि रिडक्सन हो भन त? अक्सिडेसन हो कि रिडक्सन हो यो? हो, यो चाहिँ हाम्रो के हो? अक्सिडेसन हो क्या। यो चाहिँ हाम्रो के हो? अक्सिडेसन हो। यही हो मैले बुझाउन खोजेको, बुझ्यौ? मेटलले इलेक्ट्रोन लुज गरेको अवस्थामा के हुन्छ? लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन हो। अब हेर त, मेटल आयोनले, याद गर त, मेटल, याद गर त, मेटल आयोनले इलेक्ट्रोन यसरी गेन गर्यो। मेटल आयोनले के गरेको छ त? इलेक्ट्रोन एक्सेप्ट गरेको छ भने अब हेर त, इलेक्ट्रोन एक्सेप्ट गर्ने बित्तिकै, हेर त, इलेक्ट्रोन एक्सेप्ट गर्ने बित्तिकै यो अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ? अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ भन त? अक्सिडेसन हुन्छ कि रिडक्सन हुन्छ? रिडक्सन हुन्छ नि, हो कि होइन? पहिलो अक्सिडेसन हो, दोस्रो के हो? रिडक्सन हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अनि तिमीहरूलाई थाहा छ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो? तिमीहरूलाई थाहा छ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो? मेटल आयन भनेको त इलेक्ट्रोन भइहाल्यो नि, होइन र? मेटल आयन भनेको इलेक्ट्रोन भइहाल्यो नि। अब हेर त, एकचोटि याद गर है त, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के हो त्यो बुझाउन खोज्दैछु। Standard electrode potential, standard electrode potential, standard electrode potential भनेको के होला? Standard electrode potential, standard electrode मैले के लेखेँ? पोटेन्सियल भनेर लेखेँ। तिमीले के बुझ्छौ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको मिनिङ के बुझ्छौ भन त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको मिनिङ के बुझ्छौ? सजिलै बुझ्दाखेरि घोक्ने होइन क्या, हामीले सजिलै बुझ्दाखेरि 25 डिग्री सेल्सियस टेम्परेचरमा, याद गर, 25 डिग्री सेल्सियस टेम्परेचरमा 1 मोलार कन्सन्ट्रेसन अफ के छ न त? इलेक्ट्रोलाइटिक सोलुसन छ, इलेक्ट्रोलाइट सोलुसन छ भने त्यसलाई नै, इलेक्ट्रोलाइट सोलुसन छ भने त्यसलाई नै हामीले के भन्यो? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्यो। त्यसलाई नै हामीले के भन्यो त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्यो। मैले भनेको बुझ्यौ तिमीहरूले? मैले के भनेको छ बुझ्यौ? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको के रहेछ न त? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको 25 डिग्री सेल्सियस, याद गर, 25 डिग्री सेल्सियस टेम्परेचरमा, 25 डिग्री सेल्सियस टेम्परेचरमा 1 molar concentration of electrolyte solution छ भने त्यसलाई हामीले के भन्यो? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्यो। के भन्यो रे? स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भन्यो। स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियललाई केसले डिनोट गरिन्छ? ई नटले डिनोट गरिन्छ। याद गर, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियललाई केसले डिनोट गरिन्छ रे? याद गर, ई नटले डोनेट हेर त डिनोट गरिन्छ। Denoted by standard electrode potential is denoted as, याद गर, डिनोटेड बाई केसले डिनोट गर्ने रहेछ? ई नटले के गर्ने छ? डिनोट गर्ने रहेछ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो है। यो कुरा के गर्नु पर्यो? याद गर्न पर्यो। अब याद गर त, यदि electrode potential is develop due to the loss of electron, यदि लस अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि, यदि लस अफ इलेक्ट्रोनको कारणले गर्दाखेरि इलेक्ट्रोड पोटेन्सियल डेभलप भएको छ भने त्यसलाई अक्सिडेसन पोटेन्सियल भनियो। याद गर त, यदि इलेक्ट्रोन लसको कारणले, यदि मैले के भनेको छु भन त, इलेक्ट्रोन लसको कारणले के भएको छ न त, यदि इलेक्ट्रोन लसको कारणले इलेक्ट्रोड पोटेन्सियल डेभलप भएको छ, के भएको छ न त, electrode potential, electrode potential, electrode potential, electron potential developed भएको छ भने इलेक्ट्रोड पोटेन्सियल के भएको छ भने त, इलेक्ट्रोड पोटेन्सियल के भएको छ भने त, ओके, डेभलप भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्यो? अक्सिडेसन पोटेन्सियल भन्ने हो। के भन्यो रे त्यसलाई चाहिँ हामीले? अक्सिडेसन पोटेन्सियल भन्ने हो। अक्सिडेसन पोटेन्सियल भन्ने हो। बुझ्यो के भन्ने रहेछ? अक्सिडेसन पोटेन्सियल भन्ने हो।
त्यस्तै तिमीले के याद गर भने अब अक्सिडेसन पोटेन्सियल भने त थाहा भयो। अब याद गर यो अक्सिडेसन पोटेन्सियल अनि रेडक्सन पोटेन्सियल चाहिँ कसलाई भन्ने हो नि? गेन अफ इलेक्ट्रोनको कारणले क्या, रेडक्सनको कारणले भने पनि छ। गेन अफ इलेक्ट्रोन भनेको के हो? रेडक्सन हो नि त। यदि रेडक्सनको कारणले इलेक्ट्रोड, यदि रेडक्सनको कारणले इलेक्ट्रोड पोटेन्सियल, इलेक्ट्रोड के भएको छ? इलेक्ट्रोड पोटेन्सियल डिभेलप्ड भएको छ। इलेक्ट्रोड पोटेन्सियल के भएको छ? डिभेलप्ड भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो? रेडक्सन पोटेन्सियल भन्ने हो। रेडक्सन पोटेन्सियल भन्ने हो, बुझ्यौ? रेडक्सन पोटेन्सियल भन्ने हो। अक्सिडेसन पोटेन्सियल केसलाई भन्ने, रेडक्सन पोटेन्सियल केसलाई भन्ने तिमीलाई थाहा भयो होला नि त। तिमीलाई थाहा भयो कि भएन? थाहा भयो है। ओके, त्यहाँसम्म त थाहा भयो होला। फेरि तिमीहरू कन्फ्युजन होला, फेरि इलेक्ट्रोड पोटेन्सियल भने त सरले भन्नु नै भएन भन्लाउने, फेरि इलेक्ट्रोड पोटेन्सियल भने के रहेछ? अब हेर है त, बल्ल अब बुझिन्छ र। यो एउटा बिकर हो, हो कि होइन? यो के हो? एउटा बिकर हो। यो बिकरमा के छ अरे? सोलुबल साल्ट अफ के छ न त? सोलुबल साल्ट छ, अर्थात् के छ? इलेक्ट्रोलाइटिक सोलुसन छ। यहाँ के छ भन त? इलेक्ट्रोलाइटिक सोलुसन छ। अब यो इलेक्ट्रोलाइटिक सोलुसन छ, यहाँ हामीले के गरेको छौँ? मेटल रड राखेको छौँ। यो त हाम्रो के हो भन त? मेटल रड हो। यो हाम्रो के रहेछ? मेटल रड हो। हेर, यो भनेको हाम्रो के हो? मेटल रड हो, मेटल रड हो। अब हेर है त, अब याद गर त, यहाँ हाम्रो के छ? यो के हो? मेटल आयोन हो। यो भनेको हाम्रो के हो रे? मेटल आयोन हो, मेटल आयोन हो। मेटल आयोनलाई हामीले के भन्छ? एमएन प्लस भन्छौँ, जति पनि मेटल आयोन छ। अब याद गर, मेटल याद गर, अब के गर्यो? मेटल आयात गर, मेटल रडले मेटल आयन गेन गर्यो भने मेटल आयोनले के गर्यो भने त? मेटल आयोनले मेटल याद गर, मेटल रडले मेटल आयन गेन गर्यो भने, अर्थात् मेटलले मेटल आयन गेन गर्यो भने त्यसलाई हामीले के भन्ने हो? रेडक्सन भन्ने हो। के भन्ने हो त? रेडक्सन भन्ने हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। भनेपछि हेर त, इलेक्ट्रोड पोटेन्सियल भनेको यही माथिको क्या, मेटलले इलेक्ट्रोन लुज गर्ने कन्डिसन, अर्थात् मेटलले मेटल आयन गेन गर्ने कन्डिसन हो। बुझ्यौ? मेटलले के गर्ने? इलेक्ट्रोन लुज गर्ने कन्डिसन, अथवा मेटलले के गर्ने कन्डिसन हो भन त? मेटलले के गर्ने कन्डिसन हो? मेटलले याद गर मेटल आयोन गेन गर्ने कन्डिसन हो। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? जान्नै पर्यो, हो कि होइन? यति कुरा जानेन त बर्बाद भइहाल्यो नि। अब बल्ल हामीलाई केसको कन्सेप्ट आउँदैछ भने याद गर, अब बल्ल हामीलाई केसको कन्सेप्ट आउँदैछ भने ग्याल्भानिक सेल अर्थात् भोल्टिक सेलको कन्सेप्ट आउँदैछ। हामीलाई एक्जाममा सोध्ने नै यही ग्याल्भानिक सेल र भोल्टिक सेलबाट हो। हामीलाई एक्जाममा सोध्ने नै केबाट थाहा छ? यही ग्याल्भानिक सेल, यही ग्याल्भानिक सेल अर्थात् हामीलाई केबाट सोध्छ क्वेसन? भोल्टिक सेलबाट सोध्छ। ग्याल्भानिक सेल अर्थात् हामीलाई केबाट सोध्छ? ग्याल्भानिक सेल अर्थात् भोल्टिक सेलबाट सोध्छ। अर्थात् हामीले यसलाई के भन्दा पनि हुन्छ? डेनियल सेल भन्दा पनि हुन्छ। के भन्दा पनि हुन्छ? डेनियल सेल भन्दा पनि हुन्छ। अब यसमा र सबै कन्सेप्ट मात्रै छ क्या, कन्सेप्ट मात्रै छ। यसले एकैछिनमा हामीले के गरौँ ल, डिस्कस पनि गरौँ हामीले, हेर है त। एकैछिनमा हामीले के गर्नेछौँ? अरू कुराहरूको बारेमा पनि डिस्कसन गर्नेछौँ, क्वेसनबाट पनि डिस्कसन गर्नेछौँ। अब ग्याल्भानिक सेल अर्थात् भोल्टिक सेल बुझ्नको लागि हेर है त, मैले के भनेको छु? ग्याल्भानिक सेल अर्थात् के बुझ्नको लागि, भोल्टिक सेल बुझ्नको लागि हामीले के गर्नुपर्छ? फिगर बनाउनुपर्छ। जहिले पनि हामीले दुईवटा फिगर बनाउने। अब हेर त, मैले यहाँ यसरी फिगर बनाएर, मैले यहाँ यसरी फिगर बनाउँदैछु, हेर है त, मैले यहाँ फिगर बनाउँदैछु है, मैले यसरी फिगर बनाउँदैछु, हेर है त, फिगर बनाउने। अब हेर है, यहाँ राम्रोसँग ध्यान देऊ प्लिज, धेरै कुराहरू पढ्दैछौँ हामीले। अब हेर है त, यो दुईवटै बिकरमा तिमीले के गर? मेटल रड राख। यो दुईवटै बिकरमा तिमीले के गर? मेटल रड राख। यो दुईवटै बिकरमा तिमीले के गर? मेटल रड राख। राख्यौ, मेटल रड राख्यौ।
मेटल रड राख्यो दुईवटै बिकरमा। अब हेर है त, यो दुईवटै बिकरमा के छ थाहा छ? ओके, इलेक्ट्रोलाइटिक सोलुसन छ नि त। यो दुईवटै बिकरमा के छ भन त? इलेक्ट्रोलाइटिक सेल छ। हेर त, इलेक्ट्रोलाइटिक के छ भन त? सोलुसन छ, इलेक्ट्रोलाइट छ। ल, यो दुईवटैमा के छ? इलेक्ट्रोलाइट छ, इलेक्ट्रोलाइट छ। हो कि होइन? यो दुईटैमा के छ? इलेक्ट्रोलाइट छ है त, इलेक्ट्रोलाइट छ, हेर, इलेक्ट्रोलाइट छ। अब यो दुईवटा सोलुसनलाई इन्टरनल्ली केसले कनेक्ट गर्ने हो? साल्ट ब्रिजले। केसले भन त? साल्ट ब्रिजले। ल्याएर यो साल्ट ब्रिज हो, याद गर। यो भनेको हाम्रो के हो त? साल्ट ब्रिज हो। यो भनेको हाम्रो साल्ट ब्रिज हो। यो भनेको हाम्रो के हो? साल्ट ब्रिज हो। यो भनेको हाम्रो के हो रे? साल्ट ब्रिज हो। बुझ्यौ? यो साल्ट ब्रिज हो। अब हेर त, हामीले के गर्नुपर्छ? ब्याट्रीको हेल्पबाट यसलाई कनेक्ट गर्नुपर्छ नि त। मैले ब्याट्री बनाएर, मैले के गरेँ यहाँ? ब्याट्री बनाएँ। हेर त, मैले के बनाएको छु? ब्याट्री बनाएको छु र। ओके, यहाँ ब्याट्री बनाउँदैछु र। ब्याट्री हेर है त। ओके, फिगर पनि अलिकति बनाउन जान्नुपर्छ क्या, बुझ्यौ? ल, यस्तो फिगर बनाएँ। अब हेर है त, तिमीले के कुरा याद गर भने यो एउटा बिकरमा के छ? 1 मोलार के छ? जिङ्क सल्फेट सोलुसन छ। याद गर। अर्को बिकरमा के छ? 1 मोलार के छ भन त? 1 मोलार के छ? कपर सल्फेट सोलुसन छ। के छ न त? कपर सल्फेट सोलुसन छ। अब हेर है त, यहाँ अब मैले के गरेँ भने सपोज मानौ यो के छ? ओपन सर्किट छ। अब यहाँ के छ? यो ओपन सर्किट छ। अब तिमीले मलाई बताइदेऊ, यो ओपन सर्किटलाई तिमीले यसरी के गर्यो? क्लोज गर्यो भने अब के हुन्छ? क्लोज गर्ने बित्तिकै अब के हुन्छ? करेन्ट पास हुन्छ। करेन्ट जहिले पनि कहाँबाट पास हुन्छ? क्याथोड टु एनोडमा पास हुन्छ। जहिले पनि कहाँ पास हुन्छ भन त? क्याथोड टु एनोडमा पास हुन्छ। अनि इलेक्ट्रोन जहिले पनि कहाँ पास हुन्छ? इलेक्ट्रोन भनेको एनोड टु क्याथोडमा पास हुन्छ। याद गर, लेफ्टमा एनोड हुन्छ, राइटमा क्याथोड हुन्छ। एनोडबाट क्याथोडमा इलेक्ट्रोन जान्छ। अनि याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने अर्को क्याथोडबाट चाहिँ के हुन्छ भने त? क्याथोडबाट चाहिँ एनोडतिर के हुन्छ? इलेक्ट्रोन मुभ, हेर त, करेन्ट मुभ हुन्छ। एनोडबाट क्याथोडमा इलेक्ट्रोन जान्छ, लेफ्टबाट राइटमा इलेक्ट्रोन जान्छ। अनि याद गर, क्याथोड भनेको राइटमा छ, क्याथोडबाट चाहिँ के हुन्छ भने त? एनोडमा करेन्ट आउँछ। क्याथोडबाट एनोडमा करेन्ट किन आएको थाहा छ? क्याथोडबाट एनोडमा करेन्ट किन आएको? किन भनेदेखि जहिले पनि करेन्ट पास भनेको हायर पोटेन्सियलबाट के हुन्छ? लोवर पोटेन्सियल।